Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. NEB ले कन्डक्ट गर्ने बोर्ड एक्जाम नजिकिँदै गर्दा हामी केही दिन यताको लेक्चरहरूमा प्रोबेबल बोर्ड क्वेसन्सहरूलाई डिल गरिरहेका छौँ। यस अघिको लेक्चरमा मैले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनका केही इम्पोर्टेन्ट क्वेसन्सहरूलाई डिल गरेको थिएँ र आजको लेक्चरमा म च्याप्टर 19 मा रहेको अल्टरनेटिङ करेन्टबाट केही क्वेसन्सहरूलाई डिल गर्नेछु। रिभिजन प्लस पर्फेक्ट कन्सेप्टका लागि भिडियोलाई अन्त्यसम्म रहेर हेर्नुहोला। ल त सुरु गरौँ आजको पहिलो क्वेसनबाट। र आजको पहिलो क्वेसनमा भनिएको छ, what do you mean by power factor is 1 and power factor is 0? So यो क्वेसनको आन्सर थाहा पाउनको लागि so what exactly is power factor भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। सो पावर फ्याक्टरहरू केही नभएर ratio of real power and apparent power हो, जसलाई हामी ratio of average power to the apparent power पनि भन्न सक्छौँ। र यो पावर फ्याक्टर भन्ने टर्मलाई हामी cos थीटाले डिनोट गर्छौँ। हामीलाई थाहा छ एभरेज पावर निकाल्ने फर्मुला हुन आउँछ IRMS times VRMS times cos theta. So हामी यो IRMS times VRMS लाई सिम्पली apparent power भन्न सक्छौँ। So in this sense average power is equal to apparent power times cos theta हुन आउँछ। सो this implies that यहाँबाट हामी cos theta लाई एचिभ गर्न सक्छौँ, which is average power upon apparent power। र यो कुरा भन्नु नै पावर फ्याक्टर हो। र हामीलाई क्वेसनले पावर फ्याक्टर 1 भन्नुको अर्थ के हो भनेर सोधेको छ। According to question power factor is 1 भन्नुको अर्थ cos theta is equal to 1 हो भने भर्खरै हामीले यहाँनिर डिराइभ गरेको रिलेसनका आधारमा हामी भन्न सक्छौँ 1 is equal to average power upon apparent power. So यहाँबाट हामी कन्क्लुड गर्न सक्छौँ पावर फ्याक्टर 1 भन्नुको अर्थ एभरेज पावर र apparent power बराबर हुनु रहेछ। त्यस्तै गरिकन पावर फ्याक्टर is 0 भन्नुको अर्थ cos theta is equal to 0 हो। यसको अर्थ एभरेज पावर चाहिँ 0 हो। यसको एउटा बिग कन्क्लुजन हुन आउँछ, current flowing in the circuit does not consume any power. So यस्तो अवस्थाको यो करेन्टलाई हामी वाटलेस करेन्ट भनेर चिन्छौँ, अर्थात् जुन करेन्ट जसले चाहिँ पावर कन्ज्युम गर्दैन। त्यस्तै गरिकन लागौँ आजको सेकेन्ड मोस्ट इम्पोर्टेन्ट क्वेसनतर्फ। क्वेसनमा भनिएको छ 220 volt AC is more dangerous than 220 volt DC, why? So क्वेसनमा हामीलाई AC and DC दुवैको म्याग्निट्युड सेम दिएको छ, that is 220 volt AC and 220 volt DC। तर एक्चुअलमा यो दुईटा भ्याल्यु फरक भ्याल्यु हुन्। खासमा यो 220 भोल्ट AC भन्नुको अर्थ AC को इक्विभ्यालेन्ट DC असर हो। यो सेन्टेन्स बुझ्न अत्यन्तै जरुरी छ। यसको मतलब 220 भोल्ट जुन AC दिएको छ हामीलाई, यो भ्याल्यु RMS value हो। यहाँ हामी RMS भ्याल्युमा झुक्किनु हुँदैन। सो अलिकति यसको बारेमा पनि इन्फर्मेसन लिउँ। RMS for AC and RMS for DC। हामीलाई थाहा छ अल्टरनेटिङ करेन्टले डिरेक्सन चेन्ज गर्छ भने डाइरेक्ट करेन्टले डिरेक्सन चेन्ज गर्दैन। यो कारणले गर्दा AC लाई DC को इक्विभ्यालेन्ट बनाउनको लागि RMS value calculate गर्नुपर्ने हुन्छ र उक्त कुरालाई हामी पोटेन्सियलको केसमा VRMS is equal to peak voltage upon square root 2 ले डिनोट गर्छौँ। भने हामी क्वेसनमा दिएको भ्याल्युजहरूलाई यो फर्मुलामा इम्प्लिमेन्ट गर्ने हो भने for 220 volt AC peak voltage हुन आउँछ square root 2 times VRMS. So this implies that VP, that means peak voltage, is equal to square root 2 times VRMS को भ्याल्यु हामीलाई दिएको छ 220 volt, so which is about 311 volt. हामी कन्फ्युज हुनु हुँदैन। For 220 volt DC यसको लागि VRMS भन्नु नै पिक भोल्टेज हो, तसर्थ यो भ्याल्यु 220 भोल्ट नै रहन्छ। सो यी दुई भ्याल्युजहरूलाई हामीले कम्पेयर गरेर हेर्दा AC को केसमा 220 भोल्ट भन्नुको अर्थ पिक भ्याल्यु त्यसको 311 भोल्ट हुने रहेछ र DC को केसमा 220 भोल्ट नै रहेछ। तसर्थ हामी अन्तिममा भन्न सक्छौँ therefore 220 volt AC is more dangerous than 220 volt DC। So यो क्वेसनलाई चाहिँ हामीले यसरी डिल गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन लागौँ आजको थर्ड एन्ड मोस्ट इम्पोर्टेन्ट क्वेसनतर्फ। क्वेसनमा भनिएको छ what are the advantages of AC over DC। So यो क्वेसनलाई डिल गर्नको लागि मैले यहाँ एउटा टेबल तयार पारेको छु र हामी यो टेबललाई फिल गरेर चाहिँ AC चाहिँ DC भन्दा किन एडभान्टेजेस छ भन्ने कुरालाई डिल गर्नेछौँ। सो हामी फर्स्ट टेबलमा केसेसहरूलाई डिल गर्छौँ, सेकेन्ड टेबलमा हामी AC लाई डिल गर्नेछौँ र थर्ड टेबलमा हामी DC लाई चाहिँ डिल गर्नेछौँ। सो पहिलो केसमा हामी कुरा गरौँ प्रोडक्सनको। इन कम्पेरिजन टु DC, AC को प्रोडक्सन इजी र इकोनोमिकल छ। त्यस्तै गरिकन DC को प्रोडक्सन डिफिकल्ट एन्ड कस्टली छ। अर्को केसमा कुरा गरौँ कन्भर्टिङको। हामी AC लाई सहजै DC मा कन्भर्ट गर्न सक्छौँ, तर DC लाई AC मा कन्भर्ट गर्नु सहज छैन। अर्को केसमा कुरा गरौँ भोल्टेज कन्भर्जनको। सो AC को हकमा लो भोल्टेजलाई हाई भोल्टेज अथवा हाई भोल्टेजलाई लो भोल्टेज हामी सहजै बनाउन सक्छौँ युजिङ ट्रान्सफर्मर, तर हामी DC को भोल्टेजलाई चेन्ज गर्न सक्दैनौँ। त्यस्तै अर्को केसको कुरा गरौँ ट्रान्सफरको। So AC can be transfer over long distance easily, but it is impossible to DC. अर्को केसलाई हामी डिल गरौँ यसको युजेस बारे। Electrical appliances like electrical fan, electric motor etcetera are run by AC and those appliances are impossible to run by DC. So यी केसेसहरूले गर्दाखेरि चाहिँ AC चाहिँ DC भन्दा एडभान्टेजियस छ। सो मलाई पूर्ण विश्वास छ आजको लेक्चर एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ लेक्चर्सहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को लेक्चरमा पनि म यस्तै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट क्वेसन्सहरूलाई डिल गर्दै उपस्थित हुने बाचाका साथ आजलाई बिदा माग्दछु। हस् त, take care, enjoy and keep watching Edu Sansar.